कार्यक्रममा आसीन अभिषेक गुरुज्यू, यस शिविरलाई अत्यन्तै सहज तरिकाले सञ्चालन गरेर तमाम बिरामी आमा बुवा भाइ बहिनीहरूप्रति अत्यन्तै वफादार रहेर काम गर्नुहुने चिकित्सक, हिलर, कोअर्डिनेटर, संयोजकज्यू र हिलर भाइ बहिनीहरू र व्यवस्थापनमा अत्यन्तै जिम्मेवार भएर जानुहुने एलएम भाइ बहिनीहरू लगायत मेरो वडा समितिका परिवार, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका कार्यालय प्रमुख प्रतिनिधि अनि यस डायसमा आसीन सम्पूर्ण अतिथिगणहरू, साँच्चै नै यस शिविरले हामीमाथि एक खालको प्रेमवादको अनुभव गरिदिएको छ। संसार समाजभित्र रहेर मानवताको मन उजागर गरिदिएको छ। हामीमा मानसिक रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा र मनोवैज्ञानिक तौरबाट पनि अत्यन्तै स्वस्थ रहनको लागि जिम्मेवार र सन्देश दिएको छ। एक आपसको एउटा धार्मिक, सांस्कृतिक र भाषिक लगायत अन्य क्षेत्रमा एउटा समन्वयात्मक भूमिका निभाउन सक्ने आत्मीय बल प्रदान गरेको छ, जसबाट हाम्रो मन शान्त भएको छ। हामीमा एक खालको प्रेम जागेको छ, एक आपसको समझदारीमा एउटा समझदारीको दूरी नजिक बनाएको छ। त्यसैले हाम्रो मन प्रसन्न भएको छ, जसबाट हाम्रो मनोवैज्ञानिक तौरबाट पनि हाम्रा मनहरू अत्यन्तै भनौँ न खुसीले तरङ्गित भएको छ, जसबाट हाम्रो शारीरिक रूपमा भएका दुःख कष्टहरू पनि के भए शान्त भएको छ। यसबाट हामी अत्यन्तै प्रभावित भएका छौँ। अब यी कुराहरूको एउटा भनौँ अत्यन्तै जिम्मेवारपूर्वक एउटा कार्यक्रम, शिविरको आयोजना गर्नुभएको छ। शिविरको आयोजक हेभनली पाथ सङ्घ नेपाल मिक्लाजुङका सम्पूर्ण टिमहरूप्रति म अत्यन्तै आभार छु। यहाँ चाहिँ यस आफ्नो चाहिँ मिक्लाजुङ 8लाई पनि एउटा शिविर स्थलको रूपमा केन्द्रित गरेर जुन कार्यक्रम परिचालनमा सार्थकता दिनुभएको छ, त्यसमा सम्पूर्ण चाहिँ आयोजक परिवार लगायत जिम्मेवार मित्रहरूप्रति पनि म अत्यन्तै आभार छु। शिविरमा लाभान्वित हुनको लागि आफ्नो स्वस्थ जीवन, स्वस्थ मन र स्वस्थ आत्मालाई जिम्मेवार बनाएर जान सक्ने एउटा हिम्मतका साथ अत्यन्तै अनुशासित तरिकाले यहाँ सेवा लिनुभएका दिदीबहिनी, बुवा आमा लगायत सम्पूर्ण मेरा इष्टमित्रहरूले आफ्नो मन, स्वभाव र आत्मालाई अत्यन्तै सन्तुष्ट रूपमा अगाडि बढाउनु भएको छ र सामाजिक लगायत सम्पूर्ण क्षेत्रहरूमा अब आफ्नो मनलाई सफा र चाहिँ एउटा सुस्पष्ट तरिकाले जाने एउटा सुमार्ग प्राप्त गर्नुभएको छ, हामीले प्राप्त गरेका छौँ। यसप्रति पनि तपाईँहरूले सहजता साथ भाग लिनुभएको छ। हार्दिक प्रेमवादको दर्शनलाई हार्दिकता पूर्वक नमन गर्नुभएको छ। उहाँहरूप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र म धेरै समय लिन चाहन्न। यस कार्यक्रममा फेरि पनि यस वडाले यहाँहरूप्रति आमन्त्रण गर्ने जमर्को गरेको छु। फेरि पनि हाम्रा चाहिँ बिचमा छुटिएका मनहरू, बिचमा चाहिँ छोडिएका मनहरूलाई पनि सुस्पष्ट र अत्यन्तै सुन्दर बनाउनको लागि यहाँहरूको बिचमा फेरि भेट हुने प्रतिबद्धता गराउँछु। गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्, नमस्ते, जय प्रेम, धन्यवाद।